नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर ए वान मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। शैक्षिक सामग्रीको प्रयोग कम हुँदा गणित विषयप्रति विद्यार्थीको रुचि घट्दै गणितलाई प्रयोगात्मक विषयको रूपमा विकसित गर्नुपर्नेमा जोड। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका चुनौती र समाधानका विषयमा अन्तर्क्रिया, विश्वविद्यालयमा द्वन्द्व सिर्जना नगर्न रजिस्ट्रार मल्लको आग्रह। भ्रष्टाचार न्यूनीकरण गर्न सुर्खेतका जनप्रतिनिधिले जनतासँगै मिलेर काम गर्ने, विधिको शासनमा रही भ्रष्टाचार न्यूनीकरण गर्ने प्रतिबद्धता। र बर्दियाबाट चितुवाको छाला सहित 2 जना पक्राउ, अनुसन्धान भने जारी। समावेशी खबर अब विस्तारमा। गणित विषयसँग सम्बन्धित शैक्षिक सामग्रीहरूको प्रयोग कम हुने परिपाटीले यो विषयमा विद्यार्थीको रुचि कम देखिएको गणित शिक्षण परिषद सुर्खेतले जनाएको छ। 38औं शिक्षा दिवसको सन्दर्भ पारेर सुर्खेतको वीरेन्द्रनगरमा शनिबार गणित शिक्षा परिषदले आयोजना गरेको विद्यालय तहको गणित शिक्षा सिकाइमा देखिएको समस्या र चुनौती विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा यस्तो बताइएको हो। गणित विषयका लागि पर्याप्त सामग्री उपलब्ध नहुनु र भए पनि सामग्री प्रयोगमा शिक्षकले चासो नदेखाउनुले गणित विषयप्रति विद्यार्थीको चाहना नहुने गरेको कार्यक्रमका सहभागीले बताएका छन्। कार्यक्रममा बोल्दै मध्यपश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्लले विद्यार्थीको रुचिलाई बढाउनका लागि विद्यालय स्तरमा शिक्षणका समयमा मनोरञ्जनात्मक वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। सम्बन्धित विषयतर्फ विद्यार्थीको ध्यानाकर्षण कसरी गराउने भन्ने कुरा शिक्षकमा भर पर्ने उहाँको भनाइ छ।
त्यसैले रुचिलाई, विद्यार्थीको रुचिलाई कक्षा कोठाको टिचिङ लर्निङमा कसरी आकर्षित गर्न सकिन्छ, कसरी रुचिकर बनाउन सकिन्छ, कति यसलाई चाहिँ मनोरञ्जनपूर्ण ढङ्गले अलि रमाइलो गरी गरी पढाउन सकिन्छ। शिक्षक साथीहरू नै हो सबैभन्दा महत्त्वपूर्ण। यसको चाहिँ के अरे इम्प्लिमेन्टेसनको पार्ट भनेको त्यो शिक्षक साथीहरूमा चाहिँ भर पर्छ। करिकुलम, त्यसका कन्टेन्ट, त्यसका मेथोलोजीहरूले पनि त्यसमा त्यसलाई चाहिँ त्यो त्यसमा डिपेन्ड हुन्छ त्यो। तर शिक्षक साथीहरूले कसरी लैजानुहुन्छ त्यो महत्त्वपूर्ण छ। विद्यार्थीको रुचि महत्त्वपूर्ण छ। यतातिर अलिकति ख्याल गर्नुपर्छ होला।
कार्यक्रममा गणित शिक्षा परिषदका राष्ट्रिय उपाध्यक्ष लोकबहादुर बस्नेतले गणित विषयप्रति विद्यार्थीको रुचि बढाउनका लागि घरदेखिकै वातावरणमा नै गणित सिर्जना गर्नुपर्ने बताउनुभयो। गणित विषय उत्पादनमूलक नभई उपभोगमूलक तरिकाले शिक्षण गराइएको उहाँको भनाइ छ।
विद्यालय तहदेखि नै हाम्रो शिक्षण पद्धति उत्पादनमूलक छैन, उपभोगमूलक छ। हामीले जस्तै म्याथमेटिक्सका कुराहरू गऱ्यौँ भने तल्लो तहमा, तल्लो तहदेखि माथिल्लो तहसम्म हामीले कति फार्मुलाहरू बनाउँछौँ, कतिको फार्मुलाहरू हामीले उत्पादन गरेर विद्यार्थीलाई उत्पादन गर्न लगाउँछौँ। जस्तै हामीले पिरामिडको भोल्युम 1/3 ए टाइम्स एच विद्यार्थीलाई बनाउन लगाउँछौँ कि सोझै त्यो फार्मुला भुकाउन लगाएर त्यो गर्छौँ, त्यसको इम्प्याक्ट भोलि सोसाइटीमा पर्न जान्छ।
त्यस्तै कार्यक्रममा बोल्दै सुर्खेत क्याम्पस शिक्षाका शिक्षा संकायका डिन यामबहादुर कार्कीले यस क्षेत्रमा गणित शिक्षाको राम्रो शिक्षक नहुँदा पनि विद्यार्थीहरू यो विषयमा कमजोर हुने गरेको टिप्पणी गर्नुभयो।
हाम्रो देशमा, हाम्रो खास गरेर यो क्षेत्रमा गणित शिक्षाको राम्रो शिक्षक नभएर पनि चाहिँ हामीलाई समस्या परेको छ र हाम्रो विद्यार्थीहरू, हामीहरू गणितमा चाहिँ नि कमजोर हुने एउटा त्यो कारण चाहिँ छ। र अर्को फेरि के हो त भन्दाखेरि भएर पनि मोटिभेसन चाहिँ छैन। वास्तवमा मोटिभ चाहिँ पहिलो कुरा हो, हैन? मोटिभ हुनको लागि अब उसलाई केही त दिनु पर्यो, इन्सेन्टिभको लागि त केही चिज त हुनु पर्यो। इन्सेन्टिभ कसरी दिने भन्ने कुरा फेरि शिक्षकमा चाहिँ शिक्षकलाई जानकारी हुनु पर्यो। त त्यस कारणले कसरी पढाउँदाखेरि विद्यार्थी मोटिभेट हुन्छ, कुन मेथड प्रयोग गर्दा भन्ने कुरा टिचरलाई जानकारी भएपछि मात्र चाहिँ विद्यार्थीलाई चाहिँ अब दिने हो, विद्यार्थीमा ट्रान्सफर गर्ने हो।
कार्यक्रममा सहभागीहरूले गणितलाई प्रयोगात्मक विषयको रूपमा विकसित गर्नुपर्ने, नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म नै सुधार गरी गणित विषयको शिक्षक सिकाइमा परिवर्तन ल्याउन सकिने बताएका थिए। गणित शिक्षा परिषद सुर्खेतका अध्यक्ष रत्न पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला शिक्षा कार्यालयका सूचना अधिकारी भोजप्रसाद लम्साल, सुर्खेत क्याम्पस शिक्षाका प्रमुख टंक आचार्य, प्याप्सन 6 नम्बर प्रदेशका संयोजक नयन सिंह खत्री, 6 नम्बर प्रदेशका विभिन्न जिल्लाका गणित विषयका शिक्षक, अभिभावक, विद्यार्थी लगायतको सहभागिता थियो। पछिल्लो समय मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा देखिएका चुनौती र समाधानका विषयमा वीरेन्द्रनगरमा अन्तर्क्रिया गरिएको छ। रफत संचार क्लब सुर्खेतले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मध्यपश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार डाक्टर महेन्द्र मल्लले सम्बन्धनको विषयलाई लिएर विश्वविद्यालयमा द्वन्द्व सिर्जना नगर्न आग्रह गर्नुभएको छ। जनताको शक्ति प्रयोग गर्ने अवस्था नल्याउन राजनीतिक दल र भातृ संगठनलाई उहाँले चेतावनी समेत दिनुभएको छ। नियममा नै टेकेर सम्बन्धन दिनेबारे सोचेको भन्दै उहाँले शैक्षिक लडाईँ लड्ने भए फिल्डमै आउन आह्वान समेत गर्नुभयो।
अहिले भाइस चान्सलर डिन रजिस्ट्रारले नेतृत्व गरिरहँदा त्यो विश्वविद्यालयको विद्यार्थीको शक्ति हामीले गेन गरेका छौँ, त्यसका आधारमा हामी अगाडि बढ्ने हो। नियममा टेकेर, ऐनमा टेकेर त्यो शक्तिका आधारमा अगाडि बढ्ने हो। त्यसकारण हामी कसैका च्यालेन्ज पनि यहाँको नेपाली काङ्ग्रेसका नेता, एमालेका नेता, माओवादीका नेता, विप्लव चन्दका नेता को को छन्, विद्यार्थी को को छन्, आउनुहोस्, खुले आम तपाईँहरूलाई हामी च्यालेन्ज गर्छौँ, आउनुहोस्, फिल्डमा आउनुहोस्, हामी तयार छौँ भेट्न।
रजिस्ट्रार डाक्टर महेन्द्र मल्लले एउटा व्यक्तिसँगको रिसले विश्वविद्यालयको शैक्षिक अवस्था खलल पार्ने काम नगर्न आग्रह गर्दै विश्वविद्यालयको नेतृत्व प्रयोग गर्नुपर्ने अवस्था सिर्जना नगर्न पनि राजनीतिक दललाई सुझाव दिनुभएको छ।
एकाडेमिकल्ली, फिजिकल्ली, होइन, अब के केमा हो, पोलिटिकल्ली हामी तयार छौँ। लिगली नधम्काउनुहोस् हामीलाई, वाहियात कुरा नगर्नुहोस्, होइन। त्यो शक्ति प्रयोग अहिलेसम्म भाइस चान्सलर रजिस्ट्रारले गरेको छ, गर्ने अवस्था नभए जनताको शक्ति प्रयोग गर्ने अवस्था नआओस्। आइरहेछ, पुरै वरिपरिबाट आइरहेछ, गाउँ गाउँबाट आइरहेछ। आह्वान गर, विश्वविद्यालयको नेतृत्व आह्वान गर। त्यो बेला राजनीतिक दलको नाक कहाँ जान्छ? गरौँ त आन्दोलन यहाँनिर एउटा विश्वविद्यालयको केन्द्रीय कार्यालयमा राजनीतिक दलले नारा गरेर ल्याउनु त, त्यसपछि विश्वविद्यालयले के आह्वान गर्छ? अनि त्यो बेला राजनीतिक दलको चाहिँ दलीय व्यवस्थाको लडाइँ, प्रजातन्त्रको लडाइँमा चाहिँ लड्या मान्छे आज सहज उसमा चाहिँ नेविसनको अखिलको क्रान्तिकारीको म नेतृत्व भनेर चाहिँ के अरे सहज ढङ्गमा नेता हुँ भन्ने लाग्यो होला। बन्दकालीन अवस्थामा चाहिँ पुलिसको कुटाइ खाएर राति राति पोस्टिङ गरेर नेतृत्व गरेका मान्छेहरू।
कार्यक्रममा उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश अधिकारीले विश्वविद्यालयले सम्बन्धन दिने अधिकार ऐनले नै दिएको भन्दै यस विषयमा विरोध गर्नु उचित नभएको बताउनुभयो।
जुन कार्यकारीले जुन हिसाबले सम्बन्धनका विषयमा जुन खालको निर्णय गर्नुभएको छ, आमन्त्रित सिनेटरका हिसाबले पनि मैले त्यहाँ देखेर जो मान्छेले अहिले आफ्नो अभिव्यक्ति विश्वविद्यालयका विरुद्धमा चाहिँ सञ्चार गरिरहनु भएको छ, उहाँहरू चुपचाप बसेर त्यो सिनेटको चाहिँ मिटिङमा चाहिँ एक्सेप्टेड गर्नुभएको छ। विश्वविद्यालयले मलाई लाग्छ 20 वर्षको स्ट्राटेजिक प्लान पनि बनाइसकेको छ। त्यो स्ट्राटेजिक प्लान सुर्खेतका सबै राजनीतिक दलहरूले त्यसमा सिग्नेचर गर्नुभएको छ, सबैको सहमति बनाउनु भएको छ। भने अब सबै काम राजनीतिक दलले अथवा हामी प्राइभेट सेक्टरले गरिदिने हो भने त कार्यकारीको कामै रजिस्ट्रार र भिसीलाई त हाम्रै टेबलमा आउनु पर्यो। होइन भने उहाँहरूले गरेको गतिविधि यदि भ्रष्टाचारमुखी छ, करोडौँको चलखेल छ भने उहाँहरू न्यायको कठघरामा आउने अख्तियारको दुरुपयोग उहाँहरूले गर्नुहुन्छ भने त्यो दुरुपयोगको सजाय उहाँहरूले भोग्नुपर्छ।
कार्यक्रममा मध्यपश्चिमाञ्चल विश्वविद्यालयका व्यवस्थापन संकायका डिन मस्तबहादुर गरन्जा मगर, सोभिउ सभापति झक्क शाही, विद्यार्थीहरू लगायतको सहभागिता थियो। हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत।
विश्रामपछि ए वान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। सुशासनयुक्त समाज निर्माण गर्ने परिकल्पना अनुसार विभिन्न योजना बने पनि समाजमा अझै पनि सुशासन कायम हुन नसकेको गुनासो बारम्बार सुन्नमा आउँछ। समुन्नत समाज निर्माण गर्ने भन्दा भन्दै पनि नेपालमा निकै गहिरोसँग भ्रष्टाचारले जरा गाडेको छ। भ्रष्टाचार निवारणका लागि प्रयास नभएको पनि होइन, तर कानुनको पालना प्रभावकारी ढङ्गले नहुँदा दण्डहीनता मौलाउँदै गएको छ। प्रमाण जुटाउन गाह्रो छैन अहिलेको प्रविधिको जमानामा, तर पनि घुस र भ्रष्टाचार मौलाएको छ। अब स्थानीय जनप्रतिनिधि चुनिएको यो अवस्थामा भ्रष्टाचार मौलाउँछौँ कि ओइलाउँछ त्यो हेर्न बाँकी छ। सुर्खेतमा पनि न्यूनीकरणको प्रयास हुँदाहुँदै पनि भ्रष्टाचार मौलाउँदै गएको छ। यहाँका जनप्रतिनिधिहरूले भ्रष्टाचार हुन दिन्नौ भनी प्रतिबद्धता त जनाएका छन्। अबको प्रयास के हुन्छ त? लेकबेसी नगरपालिकाका प्रमुख गगन सिंह सुनार।
पहिलो कुरा त जुन एउटा प्रतिबद्धता भएको छ नि, घुस खान्न घुस दिन्न, यो हस्ताक्षर मात्रै ठुलो कुरा होइन, यसलाई कार्यान्वयन गर्न सक्नुपर्छ, तब मात्रै यो हस्ताक्षर गरेको सार आउँछ। अब यसका लागि स्वयं मैले आज हस्ताक्षर गरेको छु, मैले हस्ताक्षर गरेँ, अब यो चाहिँ भ्रष्टाचार चाहिँ अब हुँदैन भनेर सोचेँ भने यो सफल हुन सक्दैन। यसका लागि पहिलो कुरा म आफू, दोस्रो कुरा मेरा परिवार, तेस्रो कुरा चाहिँ तपाईँको मेरो कार्यालय, त्यसपछि समग्र हाम्रा चाहिँ जुन जसले तपाईँको यो मुलुकलाई बनाउनु पर्छ भन्ने भावना छन् तिनीहरू विशुद्ध रूपमा चाहिँ तपाईँको चाहिँ लागे भने यो आजको जुन यो कार्यक्रम भएको छ यसको सार हुन्छ भन्ने लाग्छ।
त्यस्तै चिङ्गाड गाउँपालिकाका अध्यक्ष देवबहादुर चन्दले जिल्ला तहदेखि नै सुधार गर्न आवश्यक रहेको बताउनुहुन्छ। कुनै पनि हालतमा घुस खाने र दिने काम नगर्ने उहाँको प्रतिबद्धता छ।
पहिलो कुरा त जिल्लाको प्रमुखहरूले सुधार्नु पर्यो। तल्लो तहकोले घुस लिने अनि महिनामा कति हुन्छ त्यो चाहिँ बाँड्ने सिस्टम छ भन्ने कता कति सुन्छौँ। जिल्ला तहमा मालपोत कार्यालयमा त्यस्तो पर्यो, अख्तियारले कर्मचारी पक्राउ गर्यो। अब यो बारेमा मेरो त तिनवटा लगभग पञ्चायतकालदेखि 4 कार्यकाल भयो। घुसको बारेमा म त्यसको विरोधी पनि हुँ। किन भन्दा जिल्ला स्थित सबै सरकारी कार्यालयहरूमा कहिलेकाहीँ पैसा माग्यो भने मैले नदिने गर्थेँ, सायद त्यसको खण्डन गरेर विरोध गरेर मैले सिडिओ कार्यालयसम्म पनि कर्मचारी पुर्याएँ। अब त्यसरी चाहिँ घुसको बारेमा म क्लियर छु। म घुस खाने मध्ये र दिने मध्येमा छैन। म कुनै कर्मचारीलाई पनि मैले अहिलेसम्म काम गर्दा घुस दिएर काम गराएन र त्यसको विरोधी नै हो। त्यस कारणले गर्दा यो कार्यक्रम जो छ राज्यको संयन्त्र कमजोर भएकै कारण, किन माथिको म्यान पावरले घुस लिन्छ, ठुल्ठुलो कर्मचारीले घुस लिने, ठुल्ठुलो नेताहरूले घुस लिने, तल्लो लेभललाई त कानुनको दायरा तोकिदिए पुग्छ।
कानुनले जुन दायरा तोकेको छ त्यो अनुसार गर्नु, त्यहाँभन्दा बाँकी गर्न हुन्न भन्ने कुरा त्यति मात्रै शब्द लेखेर त्यहाँ निगरानी गरिदियो भने तल्लो तहको कुनै शङ्का छैन भन्ने लाग्छ।
स्थानीय तहले व्यक्तिको शासन भन्दा पनि विधिको शासनमा रहेर काम गरेमा भ्रष्टाचार न्यूनीकरण गर्न सकिने सिमता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीको भनाइ छ। आफ्नो गाउँपालिका सञ्चालन गर्ने क्रममा विधि बनाएर काम गर्ने उहाँको भनाइ छ।
विशेष गरी कुनै पनि सरकार, चाहे स्थानीय, चाहे प्रदेश, चाहे केन्द्र सरकार, त्यो सरकार भन्ने बित्तिकै हामी सरकार सञ्चालकहरूलाई मात्र नबुझिकन एउटा सचेत नागरिक वा त्यो सरकारका सबै अङ्ग प्रत्यङ्गहरूलाई सरकारको रूपमा लिनुपर्छ। त्यसले जनताप्रति उत्तरदायी कुनै पनि स्थानीय तह अथवा सरकार सञ्चालनका निम्ति सबैभन्दा पहिले दृष्टिकोण अथवा थट भन्छ, त्यो दृष्टिकोण सही हुनुपर्यो। जनताप्रति उत्तरदायी भयो भने यो कार्यक्रमको सार्थकता हुन्छ जस्तो लाग्छ। र त्यो दृष्टिकोण अथवा त्यो थटका आधारमा हामीले खास गरी एक्सनमा जानुपर्छ अथवा काममा जानुपर्छ, कर्ममा जानुपर्छ र कर्मपछि हामीले त्यसको परिणाम निकाल्नुपर्छ र परिणामपछि सिर्जना गर्ने अथवा क्रिएसनको कुरा हुन्छ। तसर्थ खास गरी स्थानीय तहले विधिको शासन अथवा व्यक्तिको शासनभन्दा पनि विधिको शासन सञ्चालन गर्न सकियो भने यो म घुस खान्न, म दिन्न, म सहन्न भन्ने कुरा त्यो हस्ताक्षरभन्दा पनि व्यवहारमा लागू गर्नुपर्छ जस्तो लाग्छ। तर मान्छेलाई खबरदारी गर्ने कुरा र सचेत बनाउनका निम्ति पनि यो कार्यक्रम महत्त्वपूर्ण हो जस्तो लाग्छ। विशेष गरी यो सत्ता, शक्ति र सम्मान, यो तिनवटा कुराको दुरुपयोग भयो भने भ्रष्टाचार हुने गर्छ।
त्यस्तै चौकुने गाउँपालिकाका प्रमुख धीरबहादुर शाहीले भ्रष्टाचारका छिद्रभित्र छिरेर अनुगमनको पाटोलाई व्यवस्थित गर्नुपर्ने बताउनुहुन्छ।
भ्रष्टाचारको अब हाम्रो गाउँपालिका क्षेत्रभित्रको भ्रष्टाचार न्यूनीकरणका लागि त हाम्रो भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ र अब हामीले विशेष गरेर हाम्रा जुन कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमहरूको नियमित अनुगमन गर्ने, त्यसपछि गएर भ्रष्टाचारका छिद्रहरू कहाँ छन् ती छिद्रभित्र छिरेर कर्मचारी तथा यसका साथसाथै तल चाहिँ उपभोक्ता समितिहरूले भ्रष्टाचार गर्ने गरिरहेका हुन्छन्, ती छिद्रहरू पनि पत्ता लगाएर त्यहाँ भ्रष्टाचार हुन नदिनका लागि विशेष गरेर हामी जनप्रतिनिधिहरूले अनुगमनको पाटोलाई व्यवस्थित बनाउनुपर्छ र जनतामा जनचेतना पनि जगाउनु पर्दछ र जो भ्रष्टाचार गर्छ, विशेष गरेर जसमा चाहिँ भ्रष्ट आचरण छ त्यसलाई चाहिँ के छ अन्त्य गर्नका लागि हामीले जनताको स्तरमा पनि एउटा जनचेतना चाहिँ जगाउनु जरुरी छ।
शुक्रबार मात्रै सुर्खेतका जनप्रतिनिधिहरूले म घुस खान्न, दिन्न र सहन्न भन्ने प्रतिबद्धता सहितको ब्यानरमा संयुक्त हस्ताक्षर गरेका थिए। क्षेत्रीय अनुसन्धान ब्युरो आरआईटी बाँके नेपालगञ्जको टोलीले बर्दियाबाट चितुवाको छालासहित दुईजनालाई पक्राउ गरेको छ। गुलेरिया नगरपालिका 7 रहेको विजया गेस्ट हाउसको कोठा नम्बर 217बाट 8 फिट 3 इन्च लामो बाघको छालासहित दुईजनालाई आरआईटीको टोलीले नियन्त्रणमा लिएको हो। बाघको छालाको कारोबार भइरहेको छ भन्ने सूचना पाएपछि आरआईटी नेपालगञ्जका प्रहरी निरीक्षक अरुण सिंहको नेतृत्वमा गएको टोलीले होटेलमा छापा मारेर छालासहित दुईजनालाई नियन्त्रणमा लिएको हो। छालासहित पक्राउ पर्नेमा 12 बर्दिया नगरपालिका 9 बस्ने 63 वर्षीय रबबहादुर शाही र बाँसगढी नगरपालिका 1 बस्ने 52 वर्षीय जितबहादुर देवकोटा रहेको आरआईटीले जनाएको छ। छालासहित पक्राउ परेका दुवैजनालाई आरआईटीले थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय बर्दियालाई बुझाएको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। शैक्षिक सामग्रीको प्रयोग कम हुँदा गणित विषयप्रति विद्यार्थीको रुचि घट्दै गणितलाई प्रयोगात्मक विषयको रूपमा विकसित गर्नुपर्नेमा जोड। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका चुनौती र समाधानका विषयमा अन्तर्क्रिया, विश्वविद्यालयमा द्वन्द्व सिर्जना नगर्न रजिस्ट्रार मल्लको आग्रह। भ्रष्टाचार न्यूनीकरण गर्न सुर्खेतका जनप्रतिनिधिले जनतासँगै मिलेर काम गर्ने, विधिको शासनमा रही भ्रष्टाचार न्यूनीकरण गर्ने प्रतिबद्धता। र बर्दियाबाट चितुवाको छालासहित दुईजना पक्राउ, अनुसन्धान भने जारी। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाई हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाई www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।